ल हेर, एक्सर्साइज 15.4 को क्वेसन नम्बर 9 को हामी हेर्दैछौँ हैन। ल 9 को तिमीले भनेअनुसार पहिला मल्टिप्लाई नै गरौँ यो दुईटा भित्रपट्टि। X dy plus 2y dy minus 3 dy minus 2x dx अनि plus y dx minus dx बराबर 0। यहाँ त कन्फ्युज हुने कुरै भएन, भित्रपट्टि मल्टिप्लाई बाहेक अरू मैले केही पनि गरेको छैन। अब यहाँनिर मिलाउने हो, हेर कुन कुन मिल्छ, एक्स डिवाई र why dx एक ठाउँमा ल्याउन सकिन्छ। हेर त यो y x dy y dx एउटा यहाँनिर मिल्यो, अर्को केही मिल्छ हेर त। सबभन्दा पहिला मिलेको टर्मलाई लेखिहालौँ न, अरू के के मिल्छ हेर्दै गरौँला। एक्स डिवाई प्लस why dx एउटा टर्म यो भयो। ल यो अरू के गर्न सकिएला, यो 2y को भन्न सक्छौ, यसको कति हुन्छ यसको भन्न सक्छौ, यो 2y dy को, यो त प्रोडक्ट रुलमा जाने भयो। यो 2y dy को चाहिँ भन्न सक्छौ, यो प्लस डेरिभेटिभ अफ y को स्क्वायर हो कि होइन नानी, हो के भयो?
अँ, हो।
बोल्दै बोल्दैनौ त तिमीहरू के हो भने होइन। अनि यो भनेको त माइनस यो के को होला भन त, यो 3 मात्रै आउने भनेको त डेरिभेटिभ अफ 3y होला नि, हो ठिक छ। अनि माइनस यो 2x चाहिँ कसरी आउन सक्ला ल भन त, के को डेरिभेटिभ 2x आउन सक्ला, डेरिभेटिभ अफ x square होला। dx मात्रै आयो भने त मैले नचलाउनु है भनेको थिएँ, dx बराबर 0 ल सबै निस्क्यो, तर यसको मात्रै हामीले डेरिभेटिभ गरेको छैनौँ, यो प्रोडक्ट रुलमा लिएर जाने हो। त्यही भएर डेरिभेटिभ अफ xy हुन्छ होला यो प्रोडक्ट रुलमा लिएर गएपछि, अनि प्लस डेरिभेटिभ अफ y को square minus derivative of 3y minus derivative of x को स्क्वायर माइनस dx बराबर 0। यसमा मैले केही पनि गरेको छैन, यो स्टेपमा केही पनि गरेको छैन। सबभन्दा गाह्रो स्टेप भनेको यही थर्ड स्टेप नै हो, किनकि यसमा डेरिभेटिभ के को भनेर पत्ता लगाउनु पर्ने हुन्छ। अब यो सबैलाई एउटैमा लेख्नु त हो नि, derivative of xy plus y square minus 3y minus x square minus x equals to 0। यो कुरो त बुझ्यो होला नि। अब यति गर्ने बित्तिकै के गर्छौ तिमीले भन त, इन्टिग्रेटिङ गर्ने हो भने कति आउने भयो त भन्दा xy plus y square minus 3y minus x square minus x equals to c। ल यत्तिकै छोडिदिए पनि हुन्छ, माइनस कमन लिएर एक्स स्क्वायरलाई अगाडि राख्छु भन्न पनि मिल्छ, यत्तिकै छोडिदिउँ कति मिलाउनु। ल केही कन्फ्युज छ भने भन है। क्वेसन नम्बर 10 मा के गर्न सकिएला, सबभन्दा पहिला त भित्र मल्टिप्लाई गर्ने होला नि होइन त। भित्र मल्टिप्लाई म डाइरेक्ट गर्छु, बुझ्छौ कि बुझ्दैनौ तिमीहरू। Y dy minus x dy अनि प्लस 5 dy equals to यता पनि dx ले गर, y dx minus x dx plus dx। बुझ्यो कि बुझेनौ? बुझ्यौ?
बुझ्यो।
ठिक छ।
अँ।
अब के गर्न सकिएला, यसलाई सर्लक्कै यतै लिएर आऊँ है एक स्टेप, अनि हेरौँ बल्ल। यो पुरैलाई एक स्टेप यतै लिएर आऊँ, y dy minus x dy plus 5 dy minus y dx plus x dx minus dx equals to 0। ल अब हेर त, यहाँनिर y dy छ, यहाँनिर y dy छ, यो भएन, x dy हेर्नु पर्यो नि।
यक्स डिवाई छ यहाँनिर, यहाँनिर वाइ डिएक्स छ। हेर, दुईटाको माइनस कमन लिएपछि यो दुईटा प्रोडक्ट रुलमा जान्छ, समस्यै भएन। यसलाई 1/2 गरे हुन्छ, अनि यसलाई पनि 1/2 गरे हुन्छ, यसलाई केही गर्नु पर्दैन, यो पनि त्यत्तिकै हुन्छ। पहिला यो दुईटालाई मिलाउँ ल। त्यसो भने वाइ डिवाई भनेको त के को डेरिभेटिभ हो? हिजो लेखाइदिएको पनि थिएँ मैले तिमीहरूलाई। वाइ डिवाई आयो भने derivative of 1/2 y square हो यो त, ठिक छ, बुझेछौ? माइनस एक स्टेप, यो दुईटा चाहिँ मैले एकै ठाउँ राखेर गर्दैछु हेर है, यो दुईटालाई माइनस कमन लिएँ भने x dy plus y dx हुन्छ, यो दुईटा प्रोडक्ट रुलमा जान्छ, यसलाई त केही गर्नै परेन। Plus derivative of constant term derivative of 5y गर्दै भयो। अनि यो यक्स डिएक्सलाई पनि 1/2 डेरिभेटिभ अफ यक्स स्क्वायर गरे भइहाल्छ, माइनस डिएक्स, यसलाई त केही गर्नै परेन, इक्वल्स टु 0। यो स्टेप बुझे बुझेनौ? ठिक छ। अब एक स्टेप डी भित्र लेख्छौ सबै तिमीहरूले। ए सरी, यसलाई त प्रोडक्ट रुलमा लान बाँकी नै छ अझै। Derivative of 1/2 y square minus derivative of xy plus derivative of 5y plus 1/2, यो भित्रै राखेको भए पनि हुन्थ्यो क्या, केही फरक पर्दैन, पर्न त भित्रै राखिदिउँ न। Derivative of 1/2 x square minus dx equals to 0। ल अब एउटै भित्र राखिदिने, derivative of 1/2 y square minus xy plus 5y plus 1/2 x square minus x equals to 0। ठिक छ, बुझेछौ? अब यति गरेपछि त इन्टिग्रेट गरिदिने हो सबैमा। ल इन्टिग्रेट गरिदिउँ। अब इन्टिग्रेट गरिदिने हो भने यो हट्छ, त्यति त हो नि आउने। 1/2 y square minus xy plus 5y plus 1/2 x square minus x equals to कन्सटेन्टमा कति लेख्ने?
C by 2।
Good, c/2, कन्सटेन्टमा c/2 लेख्ने। ल अब यसलाई एलसिएम ल्याइदियो एक step, y square minus 2xy plus 2 5 10y plus x square minus 2x equals to c, यही एन्सर हुन्छ।
15.4 को गराउनु भयो भिडियो।
के को नानु?
15.4 को आज यो पढेको।
यसको बनिराख
सबै क्वेसन गरिदिनु भयो।
सबै क्वेसन भन्नाले अब अहिले जुन छोडे नि कति र कति कतिको छोडे
त्यही 11 12।
हो, त्यो 11 र 12 को भएन, 13 को भयो। रेकर्ड भइरहेको कि अहिले?
ए त्यही यहाँ जो पढायो त्यही हो।
हो, त्यही हो, त्यही रेकर्ड भयो। अनि यही राखिदिन्छु। अब तिमीले गाह्रो भयो भने मैले राखिदिउँला नि, त्यो 11 12 गरेँ,
ल ल।
कन्फ्युज भयो त म गरिदिइहाल्छु, टेन्सन नगर। यो 13 को चाहिँ के छ भन्छौ भने अब यहाँनिर वाइको क्युबको कन्सटेन्ट आएको हेर त, यहाँनिर वाइ क्युब कन्सटेन्ट आएको छ। रफ गर्दैछु अलिकति, पहिला रफ गर्दैछु। यक्स र वाइ दुइटै एकै ठाउँ मिलाएर दिएको बेलामा कि डिभाइड गरेर मिल्छ कि क्वेसन रुलबाट मिल्छ। हेर यहाँ माइनस आयो बेलामा। अब यहाँनिर वाइको cube constant derivative of x square भए माइनस फेरि x square constant derivative of y cube भयो। हेर त यसको डेरिभेटिभ गर्ने माथि आउँछ कि आउन्न? यसको डेरिभेटिभ गर्ने हो भने माथिको आउँछ कि आउन्न? आइहाल्छ नि। हेर न, वाइको क्युब भयो 2, यो यक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, माइनस यक्स स्क्वायर कन्सटेन्ट वाइको क्युबको डेरिभेटिभ 3y square आउँछ, माथिको आएन त?
आउँछ। आयो।
आयो, क्वेसन रुलमा जान्थ्यो। तर तलपट्टि के चाहिन्छ त? यो त भी हो, भी भनेपछि त वाइको क्युबको होल स्क्वायर मात्रै थपिदिने हो भने क्वेसन रुलमा जाँदो रहेछ। हेर यो क्वेसन रुलमा जान्छ भन्ने कुरो चाहिँ यहाँबाट थाहा भयो। त्यसैले गर्दा यो के को डेरिभेटिभ पहिला सुरुमा त हामीले के गर्नु पर्यो भन्दा 2x वाइको cube dx minus 3x square वाइको square dy equals to 0 छ।
तलपट्टि मात्रै मैले के गरिदिएँ त भन्दा y को पावर 6 राखिदिएँ। y को पावर 6 किन राखिदिएँ त भन्दा y को क्युबको होल स्क्वायर हुन्छ, किन भन्दा v को स्क्वायर गराउनलाई y को क्युबको स्क्वायर गर्न मिल्छ। त्यसो भने यहाँ के को डेरिभेटिभ भयो त भन्दा डेरिभेटिभ अफ x को स्क्वायर बाई y को क्युब, हैन? यो क्वेसन रुलमा गयो, इक्वल्स टु 0 लगाएर। बुझ्यो कि बुझेनौ? यसैको डेरिभेटिभ भएको यो त क्वेसन रुलमा गयो। अब इन्टिग्रेट गरिदिउँ। अब इन्टिग्रेट गरिदिने हो भने एन्सर आइहाल्छ। हेर, इन्टिग्रेट गर्ने हो भने x square by y cube equals to c। Cross गुणन गरेर राखिदिन पनि सक्छौँ हामीले। यक्स स्क्वायर बराबर y को क्युब सी एन्सर। ल,